प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 4 गते शुक्रबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 20, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सकिनुका साथै अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोगविलासिताका सामग्रीहरूबाट अत्यन्त फाइदा हुने दिन रहेको छ। आजको केही समय घर परिवारमा का साथ समय व्यतीत हुन सक्छ। काम धन्दामा एक्लै खटिनु पर्दा भने व्यस्तता बढ्न सक्छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति नबन्दाखेरि आजको दिन कार्यमा ढिलासुस्ती हुन सक्छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहन सक्छ। सहयोग गर्ने बानीका कारणले गर्दा हुँदै आफ्ना काम अथवा काम कुरामा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि भने प्राप्त गर्न सकिने दिन रहेको छ। धनधान्य र प्रतिष्ठाका दृष्टिकोणले आजको दिन अत्यन्त शुभ दिन रहेको छ। साझेदारीमा गरिएको कुनै व्यवसाय आजको दिन साझेदारीमा गरिएको व्यवसाय वा यात्रा अत्यन्त शुभ र फलदायी हुन सक्छ। आफ्नो विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउँदाखेरि सहकर्मी बीचमा आफूलाई राम्रो पक्षको वकालत गर्ने समय पनि रहेको छ। सहकर्मी र जुनियर स्टाफहरूको काममा अल्मलिँदाखेरि नियमित काममा भने बाधा पुग्न सक्छ, तथापि क्रियाकलापबाट आजको दिन आत्मसन्तुष्टिको दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व आजको दिन गणेशजीको पूजा अर्चना गरेर गरिएको कार्यले अत्यन्त शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक सम्बन्धका लागि राम्रो दिन रहेको छ, तर भेट भएकै मौकामा सामान्य कुरामा पनि तर्क वितर्क बहसहरू हुन सक्ने भएकाले बोलीलाई बाणीलाई विशेष संयमताका साथ प्रस्तुति गर्नुहोला। बोलीमा विशेष सामर्थ्यता भएको दिन रहेको छ आजको दिन। आज आफ्नो रुचिकर विषयमा चाहिँ ध्यान केन्द्रित गर्न सकिने अथवा केही धन राशि खर्च गर्नुपर्ने स्थिति रहन्छ। आजको दिन विशेष गरी कम्युनिकेसन, विज्ञापन र मार्केटिङ गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ। आजको दिन मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो सम्बन्धलाई बलियो बनाउन माया प्रेमका साथ आज प्रस्तुति हुनुपर्ने देखिन्छ। कुनै पनि क्षेत्रमा प्रस्तुत हुँदाखेरि अत्यन्त लोयल भएर प्रस्तुति हुँदा राम्रो हुने देखिन्छ। अरूको मन जित्नका लागि विभिन्न खालका क्रियाकलाप गर्न सकिनुका साथै प्रयास गर्दा उपलब्धि समेत पाउन सकिने दिन रहेको छ। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीहरूका लागि आजको दिन अत्यन्त उत्तम समय रहेको छ। तर विद्यार्थीवर्ग, स्कुलमा पढ्ने, विद्यालयमा पढ्ने विद्यार्थीवर्गका लागि भने उच्छृङ्खलता वृद्धि हुन सक्छ। संयमता अपनाउनुहोला। महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहेको छ। अल्छीपना बढ्न सक्ने भए तापनि विचार बेलैमा योजनाबद्ध कार्यमा अगाडि बढ्न सक्दाखेरि आजको दिन उपलब्धि जोगाउन सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्ने समय रहेको छ। लाभमूलक काममा कार्यलाई बाहिरको काममा खटिनु पर्न सक्छ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत रहेर अगाडि बढ्नुहोला। तालमेल र पारदर्शिता राखेर सम्बन्धलाई सही समय सलामत राख्न सकिने दिन रहेको छ। आजको दिन विश्वासमा सङ्कट देखा पर्न सक्ने भएकाले आफ्ना विचारहरू खुलस्त राख्दा राम्रो हुने देखिन्छ। अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्न सक्ने दिन रहेको छ। कुनै पनि जोखिमयुक्त काममा सहभागी नजनाउँदा समय पर्खँदा राम्रो हुने देखिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मोज मस्ती रमाइलाका लागि केही समय छुट्याउँदा राम्रो हुने दिन रहेको छ। आजको दिन घर बाहिर रहेका व्यक्तिहरूले घर परिवारसँग सम्पर्क गाँस्न सक्ने, सम्पर्क जोड्न सकिने दिन रहेको छ। दाम्पत्य जीवन, प्रेमी वा जीवनसाथीसँग लामो समयसम्म कुराकानी गरी समय बिताउन सकिने, माधुर्यता छाउने दिन रहेको छ। पारिवारिक सम्बन्ध, आत्मीयता र प्रेम भावले नयाँ रूप लिन सक्ने, साथै सरकारी ठेक्कापट्टा, कामकाज आदिमा अड्किएको काम समेत आजको दिन सुचारू गर्न सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता लगायतका कुनै पनि प्रतिस्पर्धात्मक कार्यहरू अगाडि आउँदै गरेका व्यक्तिहरूले कडा परिश्रम गरेर मात्रै सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। अध्ययनमा लागत वृद्धि गर्नुपर्ने स्थिति रहन्छ। प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ भने आजको दिन आफ्ना कुल वंश अथवा पितृपक्षका विषयमा आकर्षण बढ्न सक्ने, कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारीसँगले प्रसन्नता दिलाउन सक्ने दिन रहेको छ। आजको दिन वृद्ध वृद्ध वा मान्यजनको सेवा चाकरी गरेमा भाग्योदय पनि हुन सक्ने दिन रहेको छ। कर्मको प्रतिफल हात पार्ने र आफूभन्दा ठुला पदासीन व्यक्तिहरूसँग निकट सम्बन्ध गाँस्नाले कार्य शुभारम्भ गर्न अत्यन्त शुभ हुने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी घाडा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक तथा परोपकारी काममा दिलचस्पी बढ्न सक्ने अथवा मन जान सक्ने दिन रहेको छ। आजको दिन सानो सहयोगले समेत कसैको ठूलो उद्धार तथा ठूलो सहयोग हुन सक्ने दिन भएकाले अत्यन्त शुभ दिन रहन सक्छ। आफूले ताकेका आँटेका हाँके ताकेका लक्ष्यहरूमा पुग्न सक्नुका साथै कार्यथलोमा चाहिँ आफूलाई प्रफुल्ल बनाएर आफू प्रफुल्लित भएर कार्य गर्न सकिन्छ। धर्मकर्म र परोपकारी काममा खटिनु पर्दाखेरि मन शान्त रहन सक्छ। समाज र छरछिमेकका काम गर्दाखेरि मान सम्मान समेत प्राप्त हुने दिन रहेको छ भने घर परिवारमा समय दिन नपाउँदा भने केही घरायसी तनाव भन्ने वृद्धि हुन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन सकिने अवसर तथा अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ भने, कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा आजको दिन उत्तम हुने देखिन्छ। आफ्ना कुरा काट्नेहरू अथवा प्रतिद्वन्द्वीहरूको तानाबुना बन्न सक्ने अथवा आफूलाई होच्याउन सक्ने भएकाले विशेष सतर्कता अपनाउनुहोला। परिवारका सदस्य र आफन्त को चाहिँ गतिविधि समेत सन्तोषजनक नहुँदाखेरि मन खिन्न रहन सक्छ। गोपनीय र रहस्यमय विषयको जानकारी भने बटुल्न सकिने दिन रहेको छ भने आजको दिन बारम्बार मनमा नकारात्मक धारणा आइरहन सक्ने भएकाले केही अशुभ खालका कार्यहरूमा पनि सरिक हुनुपर्ने स्थिति रहन सक्ने भएकाले बेलैमा जोगिनुहोला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी सबैको सहयोग प्राप्त गर्न सकिने दिन भएकाले अत्यन्त रमाइलोका साथ दिन व्यतीत हुन सक्छ। दिनको उत्तरार्धको समय अझ भेटघाट तथा मिष्टान्न भोजन समेत प्राप्त हुने दिन रहेको छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय भएकाले प्रियजनसँगको भेटघाटले वातावरण समेत रमाइलो हुन्छ। कार्यक्षेत्रमा सफलता हुनुका साथै काममा एकोहोरो भएर लाग्दाखेरि जीवनसाथी र परिवारका सदस्यहरूको इच्छा समेत बुझ्नलाई कोसिस गर्नुहोला। घुमघाममा निस्कने तथा एकान्तमा बसेर रमाउन सकिने दिन रहेको छ। आजको दिन नयाँ कार्यका विभिन्न प्रस्तावहरू आउन सक्ने, योजनाहरू बन्न सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र अहंकारको उदय हुन सक्ने, मनमा केही प्रकारका चाहिँ आत्मा संयमता अपनाउनु पर्ने खालका कार्य हुन सक्छन्। आजको दिन गम्भीर भएर आफ्ना विचार र विचारलाई विमर्श गर्नुपर्ने दिन रहेको छ। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने स्थिति रहन्छ, तर कुनै पनि बहस, वाद विवाद र तर्क वितर्कमा भने आफ्नै पक्षको जित हुनेछ। व्यक्तिगत इच्छा र खास गरी परिवार सन्ततिको इच्छा आकांक्षाका लागि आजको दिन समय व्यतीत गर्नुपर्ला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरामा लाई त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ। बेकारको जिद्दीपनका कारणले गर्दा हुँदै आजको दिन वरपरका साथी सङ्गति अथवा आफ्ना सहकर्मीहरू माझ खिन्नता उब्जाउ हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्र आभूषणको कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम लाभप्रद दिन रहेको छ। आजको दिन केही सन्तति, छोराछोरी र भाइ बहिनीका लागि समय र रकम खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। घर परिवारका लागि रकम खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। टाढा रहेका आफन्तहरू मार्फत राम्रो समाचार प्राप्त हुने भएकाले सुख सन्तोष मिल्ने समय रहेको छ। आफूले चिताएको हाँके ताकेको काम पुरा हुँदाखेरि मन समेत उत्साहित हुन सक्छ। पढाइप्रति पनि दिलचस्पी जागेर जान सक्ने र रचनात्मक समय भएकाले विज्ञान प्रविधिको कुनै क्षेत्रमा लागेका, अनुसन्धानमा लागेका छात्र छात्राका लागि आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।